साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो टिकटक आइडीमा स्टोरी कसरी लगाउने हो। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा टिकटक आइडीमा स्टोरी लगाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो बेला स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो टिकटक आइडीमा स्टोरी कसरी लगाउने। ल साथीहरु लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा स्टोरी लगाउनको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, आफ्नो टिकटक आइडीमा स्टोरी लगाउनको लागि साथीहरु तपाईले हेर्नुहोस् आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइल खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, टिकटक आइडीमा स्टोरी लगाउनको लागि साथीहरु तपाईले यहाँ प्लसको अप्सन छ नि, यहाँ चाहिँ प्लसको अप्सनमा क्लिक गर्नुहोला। प्लसको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ ग्यालरी तपाईहरुको खुलेर आइहाल्छ मोबाइलको। साथीहरु तपाईले पनि आफ्नो मोबाइलको ग्यालरीबाट जुन पनि फोटो जुन पनि भिडियो लगाउनको लागि चाहनुहुन्छ नि टिकटक आइडीको स्टोरीमा, त्यो भिडियो त्यो फोटोको माथि क्लिक गर्नुहोला। साथीहरु म चाहिँ क्लिक गरिरहेको छु आफ्नो फोटोको माथि, तपाईले पनि आफ्नो भिडियो अथवा फोटोको माथि क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि त्यो फोटो अथवा भिडियो यहाँ आइहाल्छ। आइसकेपछि के गर्नुहोला, स्टोरी लगाउनको लागि साथीहरु तपाईले पनि यहाँ हेर्नुहोस् स्टोरी भन्ने अप्सन छ नि, यहाँ चाहिँ your story भन्ने अप्सनमा क्लिक गर्नुहोला। Your story भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीमा स्टोरी लागिहाल्छ। साथीहरु मेरो मोबाइल फोनमा रहेको टिकटक आइडीमा स्टोरी लागेको छ कि लागेको छैन म तपाईहरुको हेराइदिरहेको छु। म तपाईहरुको हेराउनको लागि आफ्नो टिकटक आइडीको प्रोफाइलको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरु तपाईले हेर्नुहोस् मेरो मोबाइल फोनमा रहेको टिकटक आइडीको प्रोफाइलमा स्टोरी लागिसकेको छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीको प्रोफाइलमा स्टोरी लगाउन सक्नुहुन्छ। स्टोरी लगाइसकेपछि के गर्नु होला, आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनबाट ब्याक जानु होला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले भिडियो नि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा स्टोरी लगाउनको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो नि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा स्टोरी लगाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने कुरा कुनै जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई पनि साथीमा पनि सेयर गर्नु होला। ल साथीहरु आजको लागि यति नै थियो, बाई।